नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। प्रतिनिधि सभाको बैठक बस्दै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची। नेपाली कांग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको तयारीमा व्यस्त, अरू दलहरूलाई पनि सरकारमा सहभागी गराउने विषयमा छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक बस्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने बारे निर्णय गर्ने। जनता समाजवादी पार्टी नेपालले कार्य समिति सदस्यको नामावली सार्वजनिक गर्यो। 215 जना रहेको केन्द्रीय समितिमा अध्यक्ष उपेन्द्र यादव सहित 9 जना केन्द्रीय कार्यकारिणी समिति सदस्य। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा स्मृतिमा सीता दाहाल पुस्तक विमोचन। सीता दाहालको स्मरण गर्दै जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षा गर्ने र जनताको सेवामा समर्पित हुने पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठको प्रतिबद्धता। घरायसी र व्यावसायिक प्रयोजनका लागि ग्यासको छुट्टा छुट्टै मूल्य कायम गर्ने नेपाल आयल निगमको तयारी। घरायसी प्रयोजनमा उपभोग गर्नेलाई क्यासब्याक गर्ने योजना। राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहकलाई ग्यास दिने। श्रमिकमाथि अन्याय गर्ने 584 मेनपावर व्यवसायीलाई वैदेशिक रोजगार विभागले कारबाही गर्यो। कम्पनीको खाता रोक्कादेखि इजाजत पत्र खारेज गर्ने सम्मको कारबाही। कञ्चनपुरमा असार 23 र 24 गते सबैभन्दा धेरै वर्षाको रेकर्ड। स्थलगत अध्ययन गर्न मौसमविदको टोली बिहिबार कञ्चनपुर प्रस्थान। टोलीले वर्षा मापन केन्द्र र त्यहाँ राखिएका उपकरण ठिक अवस्थामा भए नभएको जाँच गर्ने। लगातारको वर्षाका कारण बागलुङ बजार डुबानमा। बागलुङ नगरपालिका 7 तितौरेमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। पहिरो खस्दा विभिन्न राजमार्ग र सडकखण्ड अवरुद्ध। सडकको अवस्था बुझेर मात्रै लामो यात्रा गर्न प्रहरीको अनुरोध। मनसुन न्यून चापीय रेखा सरदर स्थानको आसपासमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना। कैलाली डेंगूको उच्च जोखिममा 1001 जनालाई संक्रमण। स्थानीय पालिका संक्रमणको रोकथाम तथा नियन्त्रणमा खटियो। युक्रेन विरुद्धको लडाईँमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसले नागरिकता दिने। नेदरल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकपको फाइनलमा प्रवेश। उपाधिका लागि स्पेनसँग प्रतिस्पर्धा गर्ने। र उरुग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।